हेलो एभ्रिबडी, सबैलाई नमस्कार है त। अहिले म तपाईहरुलाई हाम्रो अर्ग्यानिक गुन्द्रुक ढोकाइको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। यो चाहिँ सुरुमा काँचो पातलाई चाहिँ कुटेर अनि 3 दिनसम्म यसरी पानीमा भिजाएर, बाल्टिन भाँडाहरूमा भिजाएर त्यसपछि यसलाई निचोरेर हामीले घाममा सुकाइन्छ। अहिले म तपाईहरुलाई चाहिँ यो निचर्दैछु। म यहाँ ढोकाइ यसरी निचर्दैछु। यसरी यो पानीमा 3 दिनसम्म डुबाएर राखेपछि यसको टेस्ट चाहिँ अमिलो अमिलो हुन्छ। त्यसपछि मजाले घाममा सुकाएपछि यो तयारी हुन्छ, गुन्द्रुकको रूपमा तयारी हुन्छ। यसको पात चाहिँ यस्तो हुन्छ, 3वटा पात हुन्छ यसको। यो चाहिँ माथिको यो डाँठ भयो, यो चाहिँ डाँठको भाग भयो। यसलाई मजाले ट्याक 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 कुटेर, यहाँ पनि कुटेर, यो डाँठ भागलाई कुटेर सबै कुटेर चाहिँ हामीले 3 दिनसम्म बाल्टिनमा ठुलो भाँडाहरूमा राखेर त्यसपछि तातो पानीले या चिसो पानी, तातो पानीले गरेर राम्रो हुन्छ, सकभर चिसो पानीले पनि गर्छन्। त्यो गरेपछि यो चाहिँ पहेँलो पहेँलो हुँदै आउँछ, रातो रातो पहेँलो पहेँलो हुँदै आउँछ। त्यसपछि यसलाई चाहिँ 3 दिनसम्म यसरी बाल्टिनमा भाँडामा अचारतिर राखिन्छ, छोपेर राखिन्छ है। त्यसपछि यो पानीलाई चाहिँ यसरी निचर्ने, यसरी निचरेपछि यसरी निचर्ने हो पानीलाई, पानी सबै फाल्नुपर्छ यो पानी चाहिँ फेरि है। यसको पानी पनि आउँछ, प्लस माथिबाट पनि पानी हालेको भन्ने कारणले गर्दाखेरि निकै धेरै पानी जम्मा भएको हुन्छ। यो पानीलाई चाहिँ हामीले यसरी निचोरेर सबै फालेपछि बल्ल यो ढोकाएर यो चाहिँ सुकाउने हो। मजाले घाम लागेको बेलामा सुकाउनु पर्छ। अनि यो बिस्तारै सुक्दै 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 जान्छ। त्यसपछि बल्ल ढोकाइ तयारी हुन्छ। तपाईँहरूलाई म यसको बारेमा छोटकरीमा जानकारी गराउँछु। यो चाहिँ विशेष गरेर गुन्द्रुकको लागि पहिलेदेखिबाट गुन्द्रुकको रूपमा प्रयोग गर्दै आएको। अलिकति लेक अलिकति माथि जङ्गलमा पाइन्छ लेकहरू। लेक भन्नाले अलिकति अल्टिट्युड माथि भएको ठाउँतिर पाइन्छ यो चाहिँ। विशेष गरेर यो पाउने टाइम भनेको वैशाखदेखि चैतसम्ममा पाइन्छ। त्यो समयको पाएको चाहिँ राम्रो, किनभने पाउनु त अरू बेला नै पाइन्छ, तर एकदम छिप्यो भनेपछि चाहिँ राम्रो हुन्न भन्ने कुरा छ। प्लस बर्खा लागिसकेपछि चाहिँ यसको के अरे पानी परेको परेको गर्छ, अनि सुकाउन गाह्रो हुन्छ। सुकाउन गाह्रो भएपछि यिनीहरूलाई चाहिँ बिग्रिन्छ, यो बिग्रिने सम्भावना हुन्छ। अब देख्न सक्नुहुन्छ यहाँ पहेँलो पहेँलो भएको छ कि, यो भनेको राम्रो। यसको स्मेल पनि हल्का अमिलो अमिलो आइसकेको छ, यो चाहिँ राम्रो हुन्छ। अनि हामीले चाहिँ टाइममा सुकाउनु पर्छ, यसलाई चाहिँ टाइममा सुकाउनु पर्छ, टाइममा उठाउनु पर्छ। के अरे फेरि पानी पऱ्यो भने बिग्रिने सम्भावना हुन्छ। राम्रोसँग घाम लागेन भने फेरि बिग्रिन्छ। बिग्रियो भने यत्रो दिनको मेहनत खेर गयो, खेर जान्छ। किनभने ल्याउनको लागि एक दिन लाग्छ, काट्नु पऱ्यो, लिएर आउनु पऱ्यो है। त्यसपछि फेरि एक दिन फेरि यसलाई कुट्नै लाग्छ, खटाउनु लाग्छ होइन, सबै कुटेर गर्नु एक दिनै लाग्छ। त्यसपछि फेरि सुकाउनु पऱ्यो, यसलाई हेर्नु पऱ्यो होइन। यसरी बन्छ गुन्द्रुक। यति भयो, राम्रै भयो। यसो चाख्नुको लागि ठिकै हुन्छ। एक दुईजना आफन्तलाई चखाउने अनि आफूले खानुको लागि पुग्यो। यसलाई चाहिँ हामीले यसको नाम त भन्नै बिर्सेको थिएँ। यसको नाम चाहिँ ढोकाइ, ढोकाइ भन्छु, तर हामी चाहिँ ढोकाइ भन्छु, ढोकायो भन्छु। तर त्यो अब थाहा नहुने मान्छेले प्रायः गुन्द्रुकै हो, तर यसको नाम चाहिँ गुन्द्रुक त गुन्द्रुक बनाइने हो यो होइन, तर यसको पातको नाम चाहिँ पक्का नाम चाहिँ ढोकायो हो है त। अब यसलाई घाममा सुकाउनु पर्छ मजाले।
सुक्नलाई चाहिँ अलिकति टाइम लाग्छ। यसले चाहिँ ट्याट्ट लगाएर यस्तो फिजाउनु पर्छ यो डल्लालाई चाहिँ। ए डल्ला पट्यो भनेपछि चाहिँ फेरि बिग्रिने सम्भावना हुन्छ। जति सक्छ पातुली गरेर यसलाई फिजाउनु पर्छ। जति सक्छ पातली बनाउने, जति पातली गयो त्यति छिटो छिटो सुक्छ, यो छिटो छिटो रेडी हुने सम्भावना हुन्छ। अनि मजाले घाम पनि लागेको हुनुपर्छ। यति बेला काट्यो भने घाम चाहिँ यति बेलासम्म राम्रै लाग्ने भएको कारणले गर्दाखेरि प्रायः चाहिँ ढोकाइ यति बेला बनाइन्छ। पाउनु त अरू बेला साउन असार साउनसम्म पाइन्छ यो ढोकाइ, तर त्यति बेला चाहिँ राम्रो घाम लाग्दैन। त्यो घाम लागेन भनेपछि चाहिँ यो बन्न अलिक टाइम लाग्छ, गाह्रो हुन्छ। यस्तो मिहिनेत छ है ढोकाइ बनाउन अलिकति मिहिनेत लाग्छ है। पाटियो खान त ठिकै हुन्छ है, आफ्नो मान्छेहरूलाई बाँध्नु जानु ठिकै हुन्छ, तर अलि मिहिनेत लगाउनु पर्ने हुन्छ यसलाई। यो चाहिँ एकदमै माथि माथि लेकतिर पाउने हो, यो चाहिँ यो तलतिर बेसीतिर पाउँदैन। आजकल त पहिला पहिला बेसी पाउँथ्यो, आजकल चाहिँ यो पनि लोप हुँदै गएछ, पहिला त धेरै कम पाउँछ। चट्ट लाएर सुकाउनु पर्छ यसरी। आज फर्स्ट डे हो, त्यो धेरै धेरै मैले पातली गरेको छैन होला। आज चाहिँ अलिक घाम पनि अलिकति बादल पनि लागेको छ, घाम पनि लागेको छ। ठिक ठिकै पातली गर्छु। ठिक ठिकै पातली गरेपछि बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ कि, त्यसपछि ठाउँ पनि खुल्ला खुल्ला हुँदै जान्छ अनि सजिलो हुन्छ। यो फेरि सुक्दाखेरि थोरै हुन्छ, त्यसपछि फेरि पकाउने बेलामा त फेरि धेरै फुलिन्छ नि, फेरि धेरै हुन्छ, यस्तै हुन्छ कि धेरै हुन्छ। यसरी रेडी हुँदैछ ढोकाइ चाहिँ सुकाएर है। एक भारीको हो भने यो कति हुन्छ है, अब कति समय ए कतिको बन्छ, कति गुन्द्रुक बन्छ हेरौँ। ल 3 दिनको सुकाएपछि, घामको सुकाएपछि आज चाहिँ रेडी भइसक्यो, गुन्द्रुक रेडी भइसक्यो। र यो चाहिँ मजाले सुकिसकेको छ। अब हामीले यसलाई चाहिँ खान सकिन्छ हैन। 3 दिनसम्म मजाले घाम लाग्यो भने 3 दिनसम्ममा यसरी रेडी हुन्छ। घाम नलाग्यो भने फेरि धेरै समय लाग्छ, बिग्रिने सम्भावना हुन्छ। बास्ना पनि एकदम आएको छ, अमिलो अमिलो है। अब चट्ट लाएर नयाँ आलुसँग मिसाएर खानुपर्छ। एक डोको एक भारी ढोकाइको यति भएको छ, लगभग होला 2 पाथी अलि नपुग्ने या 2 पाथी जति छ होला, यति बन्छ। यो चाहिँ आमाको मेहनत हो है। जस मैले त सुकाउने मात्रै काम गरिदिएको, मजाले बनेको छ है, पहेँलो पहेँलो पनि भएको छ। यस्तो चाहिँ मिठो हुन्छ है। चट्ट लाएर अब नयाँ आलुसँग चाहिँ मिसाएर खानुपर्छ। यसको सुप पनि मिठो हुन्छ है, ढोकाइको सुप पनि। भन्दै मेरो यो ढोकाइको भ्लग अन्त गर्न चाहन्छु है त। बाई बाई सबैजनालाई।